महँगी छ है।
तेल त 200 रुपियाँ लिटर। अब सकिन्न।
त्यही भएर हार विक्रमले पनि थपक्क राखेको छैन।
म होइन अब थपक्क राख्ने उमा छु। 3 लिटर हालेर आएको, छहरा पुग्छ कि पुग्दिनँ। ल है,
आरामले जानु है।
ल हुन्छ ल। Let's go. Hello YouTube, welcome back to my another vlog. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। नेक्स्ट डे नेक्स्ट भ्लग है। अब म चाहिँ अहिले सिजीमा आएको थिएँ क्या यहाँ। एक दिन म सिजीको पनि बबालै भिडियो बनाउँछु है। यहाँ तल कन्स्ट्रक्सन हुँदैछ सिजीको। अनि सिजीबाट म सरदेव आएको थिएँ। सरदेवबाट चाहिँ म अहिले छहरा जानुपर्ने भयो। सो म छहरा जाँदै फेर छहराको आज न्यू ट्र्याक है, न्यू ट्र्याक न्यू रोड, नयाँ तरिकाले नयाँ रोडको तपाईँहरूलाई नयाँ भिडियो आउँछ है। पुरै यो बाटो चाहिँ उकालो छ, पुरै अफरोडै हो। त्यही हो, अप्ठ्यारो त अप्ठ्यारै छ होला। अहिले चाहिँ होइन, पानी परेर बाटो सब खोलेछ क्या, बर्खा लगाइसक्यो नि त अब। ए माका छौँ, सेट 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 भयो नि त। कहाँबाट ए माका गयो खाल्टोमा, खाल्टोमा गयो बाइक। म यस्तो कुनाड हालिदिनु पर्ने। लास्ट अफ चारबाट। म धेरै पछि चाहिँ बल्ल मोटो भ्लगिङ आउँदैछ मेरो च्यानलमा। जे होस् माया गर्न चाहिँ नभुल्नु होला। अलिकति रेगुलरली चाहिँ म भिडियो हाल्न पाएको छुइनँ, त्यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। Like, share and subscribe. अनि यहाँनिर म आज चाहिँ मोटो भ्लगिङ आउँछ है। धेरै भयो मोटो भ्लगिङ नआएको, आज चाहिँ मोटो भ्लगिङ दामी छ। लुक एट this CG है, CG CG, this is CG guys, CG, this is CG. अहिले नयाँ चाहिँ बन्दैछ यहाँ चाहिँ। यो सोमादी, यो चाहिँ अब सोमादी चाहिँ पर्छ ऊ यहाँ पर, यो ऊ यहाँ माथि डाँडामा घरहरू देख्नुहुन्छ, त्यो चाहिँ सिद्धेश्वर साउने पर्छ है। मेरो घर चाहिँ ऊ यो रातो रातो यहाँ दुईवटा बाटो देखिन्छ नि त्यहाँनिर। अनि यो सरदेवा भइहाल्यो, यो सरदेवा पुरै यहाँ चाहिँ सिजीको इन्डस्ट्रियल हुँदैछ। अब यतातिर त खिया भन्ने होइन, लिस्ने वीर भनेको यतातिर भयो दमकतिर। अहिले म चाहिँ टाङसिङ्गल भन्ने गाउँमा छु। Let's see, अब जाने है। ल ल ल, सी you. अब चाहिँ ताङसिङ्गल आउन लागेँ है म। This is a Tangsingal है गाइज। मैले चाहिँ यो सानो क्लासमा पढेको स्कुल चाहिँ यही गाउँ हो। जस यसको एउटा छुट्टै मेमोरी पनि छ है यहाँको। म चाहिँ जस यहाँ पढेको।
दामी बनाइसकेको छ पो स्कुल त यार। पहिला पहिला याद आउँछ क्या मलाई, मा चुकाउने जेरी खाएको। फेरि बाहिरबाट हेर्ने मान्छेलाई त थाहा छैन होला है चुकाउने भन्ने। त्यो चाहिँ पालभद्रको फेमस हो चुकाउने, चुकाउने त फेमसै हो यहाँदेखि। This is ताङसिङ्गल है गाइस, यो ताङसिङ्गलको गाउँ। म चाहिँ अहिले जाँदा चाहिँ ताङसिङ्गल हुँदै दिघा हुँदै ध्वजा बान्ने, ध्वजा बान्नेबाट अमलाबास हुँदै अनि म छहरा जान्छु। म चाहिँ हाम्रो घरतिरबाट आयो भने चाहिँ त्यो ध्वजा बान्ने ठाउँमा भेट्छ। त्यही त्यताको बाटो चाहिँ डेभलप गर्दैछ अरे, अनि त्यही भएर चाहिँ यो बाटो हिँड्नुपर्छ। अनि यस ताङसिङ्गलको गाउँमा, यो गाउँमा चाहिँ जे होस् राम्रो सुन्तला खेती चाहिँ बवाले हुन्छ है। सुन्तला खेती जताततै सुन्तलै सुन्तला छ यहाँदेखि।
फाइनली भेट्यो केटा हो, फाइनली। चिसो चाहिँ गर्मी भइरहेको छ। ल हो, विक्रमै हो, विक्रमै हो।
यो चाहिँ अहिले अमलाबास, this is Amlabas है गाइस। अनि अमलाबासबाट अहिले म चाहिँ अब छहरातिर जान्छु। यतातिर आयो भने चाहिँ पछाडिदेखि चाहिँ तानसेनदेखि आउने तानसेन जाने रोड है यो। अहिले चाहिँ म फाइनली अहिले चाहिँ अमलाबासमा, अब फाइनल अमलाबासबाट यता चाहिँ अब छहरा है गाइस, छहरा। अहिले पेट्रोलको भाउ पनि कति बढेको क्या गाइस यार, हत्तेरी 200 रुपियाँ लिटर पुगिसक्यो यार पेट्रोल। यसरी हामी चाहिँ कसरी चल्ने हो? म त अब बाइक बेचिदिन्छु जस्तो जस्तो लागिरहेछ है। अब यो मेरो बाइक त्यसै त महाखानी यति खान्छ पेट्रोल, 10को माइलेज दिन्छ महाका बुसडा। अनि त्यसमाथि पेट्रोल बढेर तपाईँको अब यत्रो 200 रुपियाँ लिटर, अझ यतातिर पाहाडतिर हाल्यो भने त ब्ल्याकमा हाल्यो भने त 220 230 मनलाई रेट हानिदिन्छ। गाह्रो छ हामीलाई, गाह्रो गाह्रो बाइकवालाहरूलाई। म चाहिँ अहिले छहरा बजारमा आइपुगेँ। अब यहाँ मेरो सानो काम छ, let's see काम चाँडै भ्याइयो भने चाहिँ म चाहिँ अहिले तिलकथान पनि जान्छु। यसो तिलकथान त मेरो पुरानो भिडियो चाहिँ छ है, पुरानो भिडियो तिलकथान हेर्नु होला मेरो भिडियोमा। तिलकथानको बबाले बनाएको छु मैले जे होस् पहिलाको। अनि त्यही पनि हल्का थोरै थोरै देखाउँछु मैले यसमा चाहिँ, अब डिटेलली रूपमा चाहिँ पहिले गरिसकेको छु भिडियो, त्यही पनि आज हल्का त्यहाँ फ्रेस हुन मात्र म तिलकथान जान्छु।
तल हाम्रो ड्राइभर यहाँ
यसो हेर्ने मात्र कस्तो बनाएको रहेछ नयाँ डेभलपिङ, केही चेन्ज भएको छ कि भएको छैन। म चाहिँ धेरै भयो मस्तै भयो नगएको, अनि त्यही मात्र। ओके let's see. Finally मेरो काम चाहिँ सकियो गाइस। अब यहाँदेखि म निस्किन थालेको। अब निस्केर म आज चाहिँ तिलकथान यस्तो जान्छु, हेर्छु त्यहाँ के कस्तो नयाँ डेभलप भएको रहेछ है त। अहिले यो देख्दै हुनुहुन्छ, यो चाहिँ अहिले पुरानो हाम्रो गाउँपालिका यहाँ थियो क्या, छहरादेवी रोहिना छहरा रोहिणादेवी गाउँपालिका। अहिले चाहिँ सरेर यहाँ तल भएको छ है, तल गएको छ। अहिले चाहिँ यो पुरानो अहिले चाहिँ गाउँ के वडा पालिका बनाएको छ क्या यिनीहरूले, खासै मलाई थाहा छैन यस सम्बन्धी।
लस्ट। आज तिलकथान देखाउँछु है म।
Let's go एक किलो तिलकथान।
Tilakthane, Tilakthane के छ त नयाँ यार,
फेमसै भइसकेको छ है तिलकथान बिस्तारै बिस्तारै। जस मान्छेहरू घुम्न चाहिँ आइरहन्छ।
अरे
ल ल ल,
को छ त यहाँ?
अहिले त नयाँ रोड बनेछ नि त त्यत्रो नि। आमा दामी दामी, पहिला उयो परसम्म थियो क्या, अझ यता पनि बने रहेछ। मजा आउने भयो, मजा। मलाई त मजा आउँछ क्या चलाउन। वाह ल दामी। जस यहाँसम्म चाहिँ रोड बनाएको छ अहिले, नयाँ प्लस पोइन्ट भनेको चाहिँ यहाँसम्म भएको रहेछ। दामी। ल
यता कहाँ हो?
यहाँबाट गइन्छ क्या तलतिर। यहाँ थिएन कि रोड, त्यही हो नयाँ चाहिँ डेभलप यहाँ रोड यहाँसम्म इन भएर रहेछ। यता बन्दै रहेछ है। बाइक यहाँ छ, खानेपानी ट्याङ्की यहाँ। त्यही हो। ल म चाहिँ के अरे तिलकथानमा आइपुगेँ है। मा कसम यो के नम्बर प्लेट त जहिले माको कति बनाउने हो मैले, लगभग मेरो त 1-2 हजार त खाइसक्यो। अहिले चाहिँ नयाँ रोड बनाएको चाहिँ त्यही हो डेभलपिङ चाहिँ जे होस् रमाइलो भयो। त्यही हो। त्यही भन्दै अब मेरो भिडियोलाई चाहिँ माया गर्दै गर्नु होला। आज हल्का एक्सप्लेन, आज अपलोड मात्र छ तिलकथान। म छहरा गएको थिएँ, छहरा नजिकै पर्छ तिलकथान पनि। जस अहिले चाहिँ रोड चाहिँ बनाएको रहेछ यतातिर, त्यही हो राम्रो लाग्यो। हल्का डेभलप चाहिँ भएकै छ, जस हुँदै रहेछ, जस गाउँपालिका चाहिँ गरिरहेको रहेछ। Let's see अब के के बनाउँदै जान्छ पछि पछि। म चाहिँ अपडेट दिइरहन्छु, म बनाइरहन्छु भिडियो। ल keep loving, keep supporting है guys. Tata, bye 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 bye.